तपाईँहरू किन यसरी हिँड्नुभयो? ट्राफिकले ल्याङ गर भनेर हाल्ने होला।
के गरौँ सुभाष, निकाल्नु कि म जानु? अनुमति बिना फेरि जान मिल्दैन।
अमिलो चिया खाएर जाउँ।
अमिलो चिया यो चाहिँ आउँछ ल हो सुरुमा, ल आउँछु। चिसो म्याक्स टाइगर मात्र रहेछ, म्याक्स टाइगर खानुपर्ने हो। यहाँनिर बसेर खान्छु यार। Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। डेली भ्लग आइरहेछ हाम्रो चाहिँ। अनि आज चाहिँ फ्राइडे, अहिले म रुमतिरै छु, खानासाना मस्तसँगले खाइयो। अब चाहिँ म बाहिर निस्किन लागेको छु। यस्तो दामी मौसम छ, बेलुकाको मौसम के हुन्छ थाहा छैन, तर अहिलेको मौसम चाहिँ एकदमै बबाल छ। घाम यस्तो दामी लागिरहेछ, देख्न सक्नुहुनेछ। सो अब म बाहिर निस्किँदैछु, कहाँ निस्किन्छु भ्लग लास्टसम्म हेर्नुहोला। यदि हाम्रो भिडियो तपाईँलाई मनपर्छ भने लाइक पनि गरिदिनु होला। Okay, let's go. ल बाइकलाई रेडी गरियो। यहाँनिर मैले रेनकोट बाँधेको छु। कहिले काहीँ अहिले अब जहाँ गए पनि यो चाहिँ छोड्नु हुँदैन, किन भन्दा बर्खा लागिसकेको छ, पानी जतिखेर पनि पर्न सक्छ। सो हिजै मैले बाइकहरू धोएर रेडी गरिसकेको छु, पेट्रोल चाहिँ लाउनु पर्ने हुन्छ। माइन्ड फ्रेस गर्नको लागि अब पदम लिङ्खिम हिँड्यो। अनि त्यसपछि अब म अलिक तल जान्छु है। आज बजार सब टोटल्ली बन्द, त्यसले गर्दाखेरि यहाँ बसिराख्दा त लास्टै झ्याउ हुन्छ। अनि अब एकछिन ल राम सर, उहाँ तलसम्म जाउँ सर। के हजुर होइन, यहाँ मुनतिर। ल गाइस, आज टोटल्ली बन्द हुन्छ ताप्लेजुङ चाहिँ। सो अब म चाहिँ मस्त हावा खाएर आउने हो। शुक्रबार पनि मान्छे त धेरै छ नि हो साथीहरू। बजारमा कस्तो घाम लागिरहेछ, तर आज कन्फर्म अहिले भरे बेलुका पानी चाहिँ पर्छ। पानी परे पनि ठिक छ, केही छैन। कस्तो ट्रकहरू बिसाइरहेछ यार, आएर झ्याम्मै जुत्ला जस्तो टाइपको बनाइदिइरहेछ बाटो। सो पेट्रोल चाहिँ हाल्नुपर्छ होला, पेट्रोल चाहिँ हालौँ कि जस्तो लागिरहेछ। कतिको छ मान्छे, मलाई फेरि झ्याउ लाग्छ धेरै भिड भयो भने। खासै धेरै भिड रहेन रहेछ। मैले रेनकोट पनि बोकेको छु क्या, किन भन्दा अब चट्ट हावा खानलाई निस्केको मान्छे अहिले फेरि पानी पऱ्यो भने त रेनकोट त लाउनुपर्छ। अस्ति फ्राइडे पनि नानीहरूलाई पाँचथर पुर्याउन जाँदाखेरि यस्तो बिजोग भएको थियो, रेनकोट चाहिँ बोकेको थियो तर नानीको लागि चाहिँ थिएन र कस्तो झ्याउ क्या, पानीले गोद्यो भने त लास्ट झ्याउ हुन्छ नि गाइज है। सो मौसम आजको चाहिँ दामी छ होइन। म आइपुगिन्जेलसम्म चाहिँ पानी नपर्दिए हुन्थ्यो जस्तो लागिरहेछ मलाई आज। यो चाहिँ हाम्रो हेलिप्याड ताप्लेजुङको है, चट्टसँगको। मौसम त यस्तो चिल छ गाइज होइन, लास्ट चिल छ। म एक्लै आज चाहिँ निस्किदिएको क्या, यस्तो चिल तरिकाले क्या।
ओपनै गरेर मऱ्यो, ओपनै गरेर मऱ्यो भिटाएर त्यो
उहाँ चेक जाँच हुँदैछ होइन, यतिकै तपाईँहरू किन यसरी हिँड्नुभयो? ट्राफिकले ल्याङ गर भनेर हाल्ने होला।
यहाँ के भयो?
कति पर्छ यो?
यो सस्तै हो।
आइरहेको थियो काम
के गरौँ सुभाष, निकाल्नु कि म जानु? अनुमति बिना फेरि जान मिल्दैन।
अमिलो चिया खाएर जाउँ।
अमिलो चिया यो चाहिँ आउँछ ल हो सुरुमा, ल आउँछु। ल साथीहरू, अब म चाहिँ जाँदैछु। यहाँ चेक जाँच चलिरहेको रहेछ निकै राम्रो। अनि हाम्रो सुभाषजी हुनुहुँदो रहेछ, मस्त चेक गरिराख्नु भएको रहेछ। अनि म चाहिँ आज सोलो राइडमा छु साथीहरू, मस्त सोलो राइड गरौँ न, कति है साथीहरूसँग हिँड्नु भनेर आज चाहिँ एक्लै चल्दिया हो होइन। अब म जान चाहिँ जान्छु, कहाँसम्म पुग्छु हेरौँ गाइज होइन, हेरौँ कहाँसम्म पुग्छु। आमामामामा, लेङ्बामा एकछिन बसेको है ड्रोन सट यहाँको लिनको लागि। यस्तो गर्मी अब मैले यहाँ राखेँ, आमामामा छुइसक्नु छैन यार। बाइक अझै जान्छु म, हावा होइन गर्मी खानु झरे जस्तो छ। अहिले एकछिनमा हावा खान्छु साथीहरू। ओहो हो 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 हो, यति धेरै कुल भयो यार बाइकमा हिँड्दा त, हेट दिमाग खराब पान पराग पो भयो त हौ। कस्तो हरियाली भएको छ बाटोहरू, चिल छ नि हौ गाइज होइन। ओ my God, कति आनन्द आयो। ज्याकेट खोलेँ नि यार, अहिले त ज्याकेट पो लगाएको थिएँ त हौ म त, अहिले भरे पानीले कुट्यो भने त गाह्रो बनाउँछ भनेर ज्याकेटमा त के को हावै नछिर्दो रहेछ। काबेलीमा चाहिँ चट्टसँगले चिसो रेडबुल एउटा खानुपर्छ होला, तिर्खा पनि लागिरहेछ। अनि त्यसपछि म उतै पाँचथर जान्छु साथीहरू। हावा त होइन, यहाँ गर्मी अलिक धेर भयो। सो यो चाहिँ खहरे खोला। अब यो थेचम्बु जाने पिच बाटो गरिरहेछ, तर गर्न चाहिँ कहाँसम्म पुर्याउने हो, पिच बाटो बनाइरहेछ, कस्तो थेचारेको यार। सो अब काबेलीमा चट्ट चिसो रेडबुल खानु पर्यो। अनि त्यसपछिदेखि पाँचथर अलिक मासतिर पुग्छु, त्यहाँदेखि फर्किन्छु साथीहरू है, धेरै माथि पनि जाँदिनँ। सो अलिक माथि पुग्छु, त्यसपछि रिटर्न है। हावा खाइन्छ नि त त्यति भएपछि त। सो आज यसो माइन्ड फ्रेस गर्नको लागि मात्र म बाहिर निस्किया हो। रेडबुल छ त्यो छोटोबाट चिसो राख्नु भएको छ। म्याक्स टाइगर दिनु त एउटा। कति हो हजुर? यो पनि दिनु न, यो कुन चाहिँ राम्रो छ, यो चाहिँ दिनु न। यो कसरी हो? दुईवटा लग्यो ल। अफ लास्टै गर्मी यार काबेली त, बाफ्रे बाफ्रे बाफ्रे।
माथि पुगेर आउँछु अब म। चिसो म्याक्स टाइगर मात्र रहेछ, म्याक्स टाइगर खानुपर्ने हो। यहाँनिर बसेर खान्छु यार। आम्मामामा यस्तो धेरै गर्मी देख्न सक्नुहुनेछ लास्ट हेलमेटमा त झन् है। अब चिसो रेडबुल खाएपछि ठिक्क हुन्छ गाइज है। ओके, एकछिनको विश्राम भयो, यो खाइयो। अब यसलाई म डस्टबिनमा चट्टसँगले हाल्छु। यो रहेछ डस्टबिन। बाइक छ यहाँ। वेट, यस्तो धेरै गर्मी छ यार, माको लास्टै धेरै गर्मी छ भाइ, तर ठिक छ। ओइ बाङ्गो बाङ्गो कुद्छ त हो गाडी त, बसेपछि रिसायो कि क्या घाममा राखेपछि यो त। आमामामामामामा काबेली, वाउ सो नाइस। आमामामामामा अब म माथि पुग्छु भालुचोक, त्यहाँदेखि चाहिँ लागिँदैन होला माथि, त्यहाँदेखि माथि नजाउँ कि जस्तो लागिरहेछ। काबेली तरी त हालिदियो। सिंहपुर पुगेर मात्र बल्ल कुल भएको महसुस भइरहेछ। हावा यहाँ चाहिँ चिसो चलिरहेछ। यो चाहिँ सिंहपुर है। हिजो अस्ति मैले यहाँनिर ड्रोन भिडियो टिकटकमा लगाएको थिएँ, निकैजनाले माया गरिदिनु भएको छ। अनि फेसबुकमा पनि धेरैजनाले माया गरिदिनु भएको छ। त्यहाँ चाहिँ मैले सिङ्गापुर भनेर लेखेको थिएँ कि त्यो मैले गुगल सर्च गरेर हेरेँ, मलाई थाहा थियो कि यो सिंहपुर नै हो, यहाँनिर लेखिरहेछ सिंहपुर भनेर, तर गुगलमा धेरै मैले सिङ्गापुर भनेर देखेँ क्या, अनि मैले सिङ्गापुर नै लेखेको। अनि कमेन्ट कतिवटा पनि मैले देखेँ सिङ्गापुर होइन सिंहपुर भनेर होइन, वास्तवमा यो सिंहपुर नै हो, तर गुगलमा अलिक धेरै मैले सिङ्गापुर देखेँ क्या। सिङ्गापुर त उता मलेसियाको छेउमा छ गाइस, तर पनि यो नेपालको सिङ्गापुरभन्दा फरक पर्दैन, तर यो नेपालको सिंहपुर। सो now अब म भालुचोक पुग्छु, अनि त्यहाँदेखि गणेश चोक, गणेश चोकबाट गोपेटार। तर म भालुचोकसम्म मात्र पुग्छु कि माथिसम्मै पुग्छु हेरौँ। मलाई कहाँसम्म हावाले इनफ हुन्छ त्यहाँसम्म चाहिँ म हिँड्छु, नत्र भए त साथीभाइहरू यहाँनिर श्री सिंहपुर पशुपति मावि भनेको छ। यो चाहिँ मेरो वाइफ पनि यहाँ पढेको स्कुल हो है। सो यो स्कुलहरूको पनि कभर गरिदिएको थिएँ मैले भिडियोमा, सो हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। ड्रोन सट, कत्रो ठुल्ठुलो ट्रकहरू लाइनै बिसाएको छ त। ल कान्छा भाइ आउँदैछ यार अर्को। म पानीले अब चाहिँ दन्काउला जस्तो छ, अब चाहिँ मलाई पुग्यो जस्तो छ है साथीहरू, अब चाहिँ मलाई हावा पुग्यो जस्तो छ है, अरू त त्यस्तै हो। ट्रक अगाडि अगाडि छ, म पछाडि अलिक परतिरसम्म पुग्छु। पुग्यो साथीहरू, म फ्रेस भइसकेँ। गणेश चोकभन्दा अलिक पर सल्लेरीसम्म चाहिँ पुग्नु पर्यो चट्टसँगले है। सल्लेरीमा पुग्ने हो। म पानी नै पर्ला जस्तो भइसक्यो नि त, आउनु पो थाल्यो सानो सानो त छिटका छर्नु थाल्यो। सल्लेरी उहीँ परतिर हो, सो त्यहाँसम्म म जान्छु। आम्मा कुल छ यार मौसमहरू, ती पारीहरू हेरौँ। यो स्कुलको बिजोग, यो स्कुल सरेको हो कि के हो? आमामामामा डेस्टिनेसन पुगेँ। अब यहाँदेखि म फर्किन्छु साथीहरू, मलाई हावा इनफ। आमामामा चिल छ। अब यो सल्लेरीबाट चट्टसँगले म ड्रोन उडाउनु पर्यो। गणेश चोक कता हो? गणेश चोक पनि कभर गर्छु, भालु चोक पनि कभर गर्छु, किन भन्दा आइ त हालियो।
सो यहाँनिर चाहिँ प्रायः म झापा जाँदा पनि यहाँ बसिरहेको छु जतिखेर पनि। सो आज पनि म यहीँ स्टे गर्नेवाला छु साथीहरू, अब केही समय। अब चाहिँ म ड्रोन निकालेर चट्ट ड्रोन सट एउटा भिडियो जाओस् न त होइन, चट्टसँगले अब यसको माध्यमबाट एउटा भिडियो बन्नेवाला छ यो ठाउँको। सो अनि त्यसपछि म फेरि रिटर्न ब्याक भइहाल्छु। छिट्टो पुग्नु छ नि त हौ ताप्लेजुङ साथीहरू है। कस्तो कुल छ मौसम यार, यही खोजेर आएको मान्छे म। सो पाइयो, हेलमेटलाई चाहिँ यसरी मारौँ। दुईटा ब्याट्री चिरिन च्वाट हुने गरी ड्रोन उडेर आयो यो है। अब चाहिँ मैले यिनीहरूलाई लुकाउनु पर्ने हुन्छ, सटडाउन गर्नुपर्ने हुन्छ। गणेश चोक र भालु चोक चट्टसँगले घुमेर आएको। अब यसलाई चट्ट ल, भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब म फर्किन्छु। यहाँनिर ताप्लेजुङ जाने गाडीहरू गइरहेछ, मेरो बाइक यहाँनिर छ। सो हावा पनि मस्तसँगले खाइयो, माइन्ड फ्रेस भयो। अब जाने हो ताप्लेजुङ चट्टसँगले गाइज है। पुग्दा लगभग लगभग 4 4:30 हुन्छ। ल होरी होरी हो, अब ताप्लेजुङ जानुपर्छ। ल ताप्लेजुङको यात्रा सुरु भयो। अब म केही समयपछि ताप्लेजुङ त पुगि नै हाल्छु, तर जे होस् आजको मौसमलाई म thank you भन्न चाहन्छु होइन, किन भन्दा यति राम्रो मौसम भयो। सो हावा खान पाइयो, नत्र भए त घरमै रुममै गुम्सेर बस्नुपर्ने हुन्थ्यो पानी परेको भए त। सो पानी आएन, जे होस् मलाई जहाँसम्म लाग्छ अब पानी आउँदैन। अब केही समयपछि म पुगिहाल्छु। कहाँ पुग्छु भन्दा ताप्लेजुङ बजार पुगेर कफी खाइन्छ अब चट्टसँगले। वाटरफल गाइस देख्न सक्नुहुनेछ, म्याखाको वाटरफल क्या दामी ऊ झरिरहेछ। सो अनि मेची राजमार्ग, मेची हाइवे चाहिँ अहिले निर्माण भइरहेछ काबेलीदेखि यता। सो यहाँ पनि कस्तो दुलो बनाएर यहाँनिर निर्माण हुँदैछ। यहाँ पानी छिर्ने बनाउँदै होला सायद। यो पनि वाटरफल ताप्लेजुङको गाइस, नर्मल सानो मिनी वाटरफल। कस्तो काम हुँदैछ यहाँ। आम्मामा छम्लाङ छुम्लुङ डुब्यो त हौ। लु अब यहाँ कुन चाहिँ बाटो हो? आम्मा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  लु बाफ्रे बाफ्रे बाफ्रे। साथीहरू यहाँनिर यस्तो लेख्या रहेछ, मन जलाउँदैछु पसिना बगाउँदैछु, खुब घुमाए त्यो नक्कलीलाई बाइकमा पैसा सिद्ध्याएँ, त्यसैले आज म ट्रक चलाउँदैछु माया अरे क्या। यो के हो नि, डायलग त डेन्जर लेखेको छ त साथीले त, के सोच्दै आएको है। अनि ट्रकमा त फेरि त्यो भुल्याउने आइहाल्यो नि, के सोचिरहेको थिएँ मैले। ल हावा खाएर बजार आइपुग्यो, मस्त शीतल हावा र अनि तातो घाम चाहिँ दह्रो खाइयो आज सोलो राइडमा। आमामामामामामामामा है टेरिका दह्रै घुमेर आइयो यार। लोकेशले मलाई फोन गरेको थियो, बिच के छ ढाँटेको थिएँ बुढोलाई, मलाई ढाँट्छ यार। सो गाइज फाइनल्ली अहिले चाहिँ भने म रुमतिर आइसकेको छु। आजको ब्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लग म यहीँ इन्ड गर्छु। सो फ्रेस पनि भइसक्यो, अब एकछिन बाहिर जान्छु, फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। हवस् त bye, see you again next video.